सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। परमपिता परमेश्वरलाई नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ आज भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो बिहानीको नमन छ, प्रणाम छ। ओम। सबैलाई स्वागत छ। श्रीमद्भागवत महापुराणको पहिलो स्कन्धमा यहाँहरूको ध्यान 11औं अध्यायमा जाओस्। 20वटा श्लोकको हामीले आवृत्ति गरेका छौँ। 20वटा श्लोकमा यहाँ आइपुग्दा भगवान श्रीकृष्णको अगवानीका लागि अनेकानेक द्वारिकावासीहरू, श्रेष्ठ श्रेष्ठ जनहरू, वसुदेव, उग्रसेन, अक्रूर, बलरामजी, प्रद्युम्न, चारुदेष्ण, साम्बादी, यी भगवान श्रीकृष्णको आगमन हुँदैछ यो सुन्न साथ आफ्ना सबै कामलाई छोडेर पनि त्यहाँ आएका छन्। अनि बडा शुभ संकेतको रूपमा मानिएको गजराजलाई अगाडि राखेर, कलश राखेर, गन्ध, अक्षत, पुष्प मालिका आदिलाई राखेर शङ्ख बजाउँदै, स्वस्ति वाचन गर्दै, बाजा बजाउँदै भगवानको स्वागतका लागि सबै आएका छन्। सूतहरू छन्, मागधहरू छन्, अनि बन्दीजनहरू छन्। यी सबै भगवान श्री कृष्णका उत्तम उत्तम कीर्तिहरू, यश कीर्तिहरूको गान गरिरहेका छन्। आज 21वां नम्बरको श्लोक हामीले हेर्नेछौँ। भगवांस्तत्र बन्धूनां पौराणामनुवर्तिनां यथा विद्युपसङ्गस्य सर्वेषां मानमादधे। भगवान श्री कृष्ण जति पनि बन्धुबान्धवहरू आएका थिए, जति पनि नागरिकहरू त्यहाँ आएका थिए, जति भगवानको सेवामा सधैँ संलग्न रहनेवाला सेवकहरू त्यहाँ आएका थिए, सबैलाई सबैको योग्यताका अनुसारले भगवानले भेट गर्नुभयो। अनि सबैलाई भेट गरेपछि भगवानले सबैको यथोचित सम्मान गर्नुभएको छ, आदर गर्नुभएको छ। त्यसैलाई यहाँ 21वां श्लोकमा हामीले हेर्नेछौँ। भगवांस्तत्र बन्धूनां पौराणाम अनुवर्तिनाम। तत्र त्यो द्वारिकापुरीमा जहाँ भगवानका स्वागतका लागि अनेकानेक बन्धुबान्धव नागरिक आदि सबै त्यहाँ आएका छन्, तत्र भगवान, त्यहाँ भगवान श्री कृष्णले के गर्नुभयो यस श्लोकमा हेर्नुहोला। बन्धुना बन्धु बान्धवहरूलाई, पौराणाम, अब यो पौराणाम छ, पुरबाट पौर भनेको हो, पुर माने नगरी, पौरको अर्थ त्यहाँ पुरैमा बस्नेवालाका लागि यहाँ अर्थ आएको हो है र। पौराणाम भन्नाले नगरमा बस्नेवाला नागरिकहरूसँग पनि, अनुवर्तिनाम अनुवर्ती आफ्ना भनेका मान्नेवाला आज्ञा पालकहरू या भनौँ सेवामा रत अनुवर्तीहरू जति पनि छन्, यी सबै सेवकहरूका साथमा तत्र भगवान यथाविधि उपसङ्गम्य, यथाविध्युपसङ्गम्य। यथाविधिको अर्थ के भयो? यही सह यथोचितम, जसका साथमा जसरी भेट गर्न उचित हुन्छ तै तथा समागमम कृत्वा, उनीहरूका साथमा त्यसै अनुसारले भेटेर सर्वेषां मान मादधे, सर्वेषां मानम आदधे, सर्वेषां मानम कृतवान, यसो सम्झनु। सबैको मान गर्नुभयो, सबैको सम्मान गर्नुभयो, यानि कि प्रत्येक व्यक्तिसँग अलग अलग भेट गरेर कसैले भगवानलाई प्रणाम गरे, कसैलाई भगवानले प्रणाम गरे, कसैले समान उमेरवालाले गला मिले, आलिङ्गन गरे, यस प्रकारले सबैको सम्मान भगवानले गर्नुभएको छ। अब यहाँ 22 र 23 नम्बरको यो दुईवटा श्लोकहरूमा संयुक्त भाव छ। हामीले दुवैलाई सँगै उच्चारण गरेर यसको भावलाई बुझ्ने प्रयास गर्दैछौँ। प्रह्वाभिवादनाश्लेष करस्पर्श स्मितेक्षणैः आश्वास्य चाश्वपाकेभ्यो वरैश्चाभिमतैर्विभुः। स्वयं च गुरुभिर्विप्रैः सदारैः स्थविरैरपि आशीर्भिर्युज्यमानोऽन्यैर्वन्दिभिश्चाविशत्पुरम्। भगवानको यहाँ कसरी भेट गर्नुभयो यसको वर्णन गरेको छ। हेर्नुहोस् कति राम्रो वर्णन गरेको छ। 22 र 23 यी दुवै श्लोकहरूमा कसैलाई भगवानले शिर झुकाएर प्रणाम गर्नुभएको छ अनि कसैलाई मुखले वाणीले निवेदन गर्नुभएको छ, कुनै कुरा वाणीले स्वागत गर्नुभएको छ, कसैलाई उनीहरूका योग्यताका अनुसार स्वागत गर्नुभएको छ, कसैलाई हृदयमा लगाउनु भएको छ, कसैसँग हात समाएर मिल्नु भएको छ, कसैलाई देखेर मधुर मुस्कान मात्रै छरिदिनु भएको छ। त यस प्रकारले जसका मनमा जस्तो जस्तो इच्छा रह्यो सबैलाई त्यसै अनुसारले भगवानले भेट गर्नुभयो। जसको जो मनको इच्छा थियो त्यही अनुसारको वरदान पनि दिनुभयो। कसलाई भेट्नुभयो, कसलाई भेट्नु भएन, त्यहाँ त सबैलाई भेट्नुभयो। त्यहाँ कोही ऊंच नीच भन्ने थिएन। श्रेष्ठ ऋषिमुनिदेखि चाण्डाल पर्यन्त त्यहाँ सबैलाई सन्तुष्ट गर्नुभयो भगवानले। गुरुजनहरू र पत्नीका साथमा आएका जति पनि विप्रहरू थिए, ब्राह्मणहरू थिए, अनि जो जो वृद्धजनहरू पनि त्यहाँ आएका थिए, अन्य मानिसहरूको आशीर्वाद पनि ग्रहण गर्नुभयो। अनि आफ्ना जो बन्दीजनहरू थिए उनीहरूबाट बिरदावली भन्छ है, बन्दीजनहरूबाट जो वंशावली, यो सबै सुन्दै सबैका साथमा भगवान श्री कृष्णले नगरीमा प्रवेश गर्नु भएको छ। यो यसको भाव हो। अब यसलाई अलिकति कहीँनिर भन्न सकिन्छ भनेपछि अर्थलाई पनि हामीले हेर्ने प्रयास गर्छौँ। प्रह्वाभिवादन श्लेष करस्पर्श स्मिते क्षणै। पहिले यति मात्रै हेरौँ। प्रह्वा केलाई भनियो? प्रभुको अर्थ प्रभुत्वम के हो? शिरसा नति, टाउको झुकाउनु। अनि टाउको झुकाएर प्रणाम गर्नु, यसलाई प्रभुवा भनियो। अनि कसैलाई हामीले भन्यौँ नमस्ते, नमस्कार, प्रणाम, शिर झुकाएनौ, प्रणाम मात्रै गर्यौं, मात्र यदि प्रणाम मुखले बोल्यौं त यसलाई के भनियो? यसलाई पनि अभिवादन भनिन्छ। वाचा नति, टाउको पुरै चरणमा झुकाएको छैन तर अभिवादन गरेको छ, वाणीले झुकेको छ, यो अभिवादन भयो। अनि त्यसपछि श्लेष, श्लेषको अर्थ हो आलिङ्गन, अँगालो हाल्नुभयो। करस्पर्श, करस्पर्श कसै कसैको त हात छुनुभयो, हात मिलाउनु भयो हामीले भन्छौँ। अनि स्मिते क्षणै, स्मिते क्षणै कसैतिर के गरिदिनु भयो? मुसुक्क हाँसिदिनु भयो। कसैलाई मुसुक्क हाँस्योको साथमा हेरी पनि दिनुभयो, यानि कि बडा प्रेम पूर्वक हेरिदिनु भयो। आश्वास्य, अनि सबैलाई आफ्नो किसिमले आश्वासन पनि प्रदान गर्नुभयो। आश्वास्य, भगवानले जसले जस्तो माग्यो त्यस्तै दिनुभयो। आश्वास्य च अगाडि हेर्नुहोस्, आश्वपाकेभ्य। आश्वपाकेभ्योको अर्थ भयो चाण्डाल पर्यन्त सबै जति पनि नगरका वासीहरू थिए सबैलाई उनीहरूको इच्छा के छ, उनीहरूको इच्छा पनि सुन्नुभयो, इच्छा सुनेर सन्तुष्ट गरिदिनु भयो। वरैश्चाभि मतैर्विभुः, वरैश्च अभिमतैः विभुः, यस्ता भगवान श्री कृष्णले, विभुः भगवान श्री कृष्णले वरैश्च अभिमतैः, वरै वर दिनुभयो। अभिमतैको अर्थ के भयो? उनीहरूको मत के छ, उनीहरूको इच्छा के छ, उनीहरूको अभिमत के छ, त्यो समेतलाई पनि स्वीकार गर्नुभयो। जे जे दिन सकिन्थ्यो त्यो दिनुभयो। उनीहरूले इच्छा गरेका कुराहरू वरदान पनि दिनुभयो। स्वयं च, अब अर्को श्लोकमा स्वयं च आफूले के गर्नुभयो? गुरुभिः गुरुजनहरूबाट, विप्रैः ब्राह्मणहरूबाट, सदारै उनीहरूका पत्नीहरूका सहित, यानि कि गुरुमाता ब्राह्मण पत्नीहरूका सहित सदारै, सदारै दारा केलाई भनिन्छ? दारा स्त्रीलाई भनियो, पत्नीलाई भनियो। त स जोडिदिएपछि सपत्नीक भनेर हामीले भन्छौँ। अनि कोही गुरुका श्रेणीमा पनि आएनन्, ब्राह्मणका श्रेणी पनि आएनन्, तर के छन् उनीहरू? वयसा वृद्ध। उनीहरूका लागि यहाँ भनियो स्थविरैरपि, स्थविर वृद्धजनहरूबाट पनि भगवानले स्वयं च, स्वयं आफू पनि आशीर्वाद लिनुभयो। आशीर्भिर युज्यमानः, आशीर्भिर युज्यमानः, सबैबाट आशीर्वाद प्राप्त गर्नुभयो। अन्यै वन्दिभिश्च, अन्यै वन्दिभिश्च, अन्यै वन्दिभि माथि आयो नि, के आयो माथि? सूतमागध बन्दिनः, कोही सूत छन्, कोही मागध छन्, कोही बन्दीजन छन्। अन्यै बन्दिभि, अरू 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 पनि बन्दीजनहरूका साथमा बन्दीजनहरूले बिर्दावलीको गान गर्छन्। वंशावलीमा सबैको दखल रहेको हुन्छ, बन्दीजनहरूको वंशावलीको उच्चारण गरिरहेका हुन्छन्। यस्ता महाराजा हाम्रा यी चिरायु रहून्, यिनको कीर्ति बढ्दै बढ्दै जाओस्। यस प्रकारले बन्दीजनहरूको गानका साथमा आविशत पुरम, आविशत पुरम, पुरम माने आफ्नो द्वारिकापुरीमा आविशत, आविशत त्यहाँ प्रवेश गर्नुभयो। त यहाँ भाव बुझियो, धेरै बुझ्नु त केही छैन। भगवानले सबैलाई सम्मान गर्नुभयो, त्यसको यहाँनिर वर्णन गरिएको छ। शिर झुकाएर प्रणाम गरेकोलाई प्रभुवा भनिन्छ है, प्रभुवा। वाणीले नमस्कार गर्नुलाई अभिवादन भनेर भनियो। अनि त्यहाँ हात मिलाउनु, आलिङ्गन गर्नु, त्यो त हामीले जानेकै छौँ। आश्लेष करस्पर्श, यसमा ज्यादा व्याख्याको आवश्यकता छैन। स्मितेक्षणै प्रेमपूर्वक हेरिदिनु, आश्वास्य चिन्ता नगर, म छु नि, अरे यति भनिदिनु काफी हुन्छ। यसैलाई आश्वासन भनी। यस प्रकारले भगवानले सबै चाण्डालादि भन्नाले कसैलाई पनि छोड्नु भएन, सबैलाई उनीहरूले इच्छाएको वरदान समेत दिएर सबैको सम्मान गर्दै भगवान श्री कृष्ण द्वारिकामा पुगेपछि बन्दीजनहरूका साथमा भित्र प्रवेश गर्नुभयो। अब 24 नम्बरको श्लोकलाई पनि हेरौँ। राजमार्गं गते कृष्णे द्वारकायाः कुलस्त्रियः हर्म्याण्यारुरुहुर्विप्र तदीक्षण महोत्सवाः। यहाँनिर हे विप्र भनेको छ दोस्रो पंक्तिमा, देख्नुभयो नि। हर्माण्यारुरुहुर विप्र, यो विप्र सम्बोधन हो शौनकजीका लागि। हे ब्राह्मणहरू, हे शौनकजी। अब शौनकजी भनेपछि को भनिरहनु भएको छ? शौनकजी भनेपछि सूतजीले भनिरहनु भएको छ। कहीँ भवानी शब्द आयो त भोले बाबा यसको उच्चारण गर्दै हुनुहुन्छ भनेर बुझ्नुहोला। कहीँ हे पक्षीराज, हे गरुडजी भनेपछि कागभूषुण्डीजीले पनि कथा सुनाउँदै हुनुहुन्छ भन्ने सम्झनुहोला। कहीँनिर हे परीक्षित भनेपछि श्री सुखदेवजी महाराज कथा सुनाउँदै हुनुहुन्छ भनेर बुझ्नुहोला। यसरी तत्तत् सम्बोधनका हिसाबले हामीले बुझ्नु पर्दछ यहाँ कहाँको भाव लिइँदैछ। यहाँ शौनकजीलाई उद्धृत गरेर भन्दै हुनुहुन्छ सूतजी, 24 नम्बरको श्लोक 11औं अध्याय पहिलो स्कन्ध। जब भगवान राजमार्गबाट अगाडि बढिरहनु भएको थियो त्यस बेला भगवानको दर्शन गर्ने इच्छाले जो द्वारिकाका कुलाङ्गनाहरू भगवानको दर्शन गर्ने इच्छा राखे अनि भगवानको दर्शन गर्ने इच्छाले आफ्ना महलहरूका ठुल्ठुला घरहरूका छतमा माथि बारदेलीमा अलग अलग स्थानमा भगवानको दर्शन गर्न त्यहाँ चढेका छन्, त्यहाँ गएका छन्। त्यहाँबाट भगवानको दर्शन गरेर आफूलाई धन्य धन्य मानेका छन्। राजमार्गम गते कृष्णे, राजमार्गम गते, जब भगवान राजमार्गबाट अगाडि बढिरहनु भएको थियो, राजमार्गबाट अगाडि जान लाग्दा कृष्णे, भगवान श्री कृष्ण कहाँका? द्वारिकामा। त कसले के गर्यो? द्वारकायाः कुलस्त्रियः, द्वारकाका कुलका स्त्रीहरू, उनीहरू पनि अन्तिममा हेर्नुहोला, तदीक्षण महोत्सवाः, भगवानको दर्शन गर्ने इच्छा राखेर यसैलाई नै आफ्नो ठुलो आनन्द मानेर, महोत्सव ठुलो आनन्द मानेर, ठुलो उत्सव मानेर, हर्म्याण्यारुरुहुर विप्र, विप्र शब्द पहिले आइहाल्यो, हर्म्याणी, हर्म्याणी माने हर्म्यहरूमा, महलहरूमा, ठुल्ठुला अट्टालिकाहरूमा, आरुरुहु त्यसमा ती सबै चढेकी छिन्, हैन? राजमार्गमा हिँड्ने बेलामा भगवानको दर्शनको लालसामा द्वारकाका कुल स्त्रीहरू सबै आफ्ना महलका माथि चढेका छन्। यहाँनिर यही भाव आयो, द्वारकाका कुल स्त्रीहरू भगवान श्री कृष्णको दर्शन गर्नुलाई नै ठुलो महोत्सवको रूपमा मान्दछन्। यस प्रकारले महोत्सव उत्सवभन्दा कम हुँदैन, यस प्रकारले यहाँ भनिएको छ। 25-26 नम्बरको श्लोकलाई यहाँ हेर्नुहुनेछ। नित्यं निरीक्ष्य माणानां यदपि द्वारकौकसां नैव वितृप्यन्ति हि दृशः श्रियो धामाङ्गमच्युतम्। श्रियो निवासो यस्योरः पानपात्रं मुखं दृशां बाहवो लोकपालानां सारङ्गाणां पदाम्बुजम्। 25 नम्बरको जो श्लोक मैले पढेँ, 25 नम्बरको श्लोकमा दोस्रो पंक्तिमा न वितृप्यन्ति यसो पनि छ। यदि वि छैन भने त्यहाँ के पाठ छ? नैव तृप्यन्ति हि। यो दुवै पाठ शुद्ध छन्। हजुरले जुन हजुरको पुस्तकमा छ त्यसलाई पढ्नुहोला। न वितृप्यन्ति नैव तृप्यन्ति, हजुरका जानकारीका लागि यो मैले भनिदिए। अब यसको भावलाई पहिले हेरौँ हामी। भगवानको वक्षस्थल के हो? त्यहाँ त भगवती लक्ष्मीको निवास छ। मूर्तिमान साक्षात त्यहाँ सौन्दर्य रूपिणी भगवती लक्ष्मीको निवास रहेको छ। उनको मुखारविन्द नेत्रहरूका द्वारा यो सौन्दर्य रूपी अमृतको पान गर्नका लागि पान पात्र हुन्। यी आँखाहरू सौन्दर्यको पान गर्न पान पात्र हुन्। अनि भुजाहरू के हुन्? भुजाहरू लोकपालहरूलाई पनि शक्ति दिनेवाला हुन्। यस प्रकारले यानि कि भुजाहरूमा लोकपालहरूको निवास छ। भगवानका चरण के हुन्? भगवानका चरण शास्त्रहरूका सार स्वरूप जो भगवान हुनुहुन्छ उनको गुणको लीलाको गायन गर्ने वाला भक्तहरूका लागि निवास स्थान हुन्। यस प्रकारका भगवानका सारा शरीर त देवी देवताहरूले भरिएका, हातमा लोकपाल, हृदयमा लक्ष्मी अनि चरणमा भक्तहरूको निवास। यस प्रकारका सौन्दर्य लक्ष्मीका आश्रयभूत अङ्गवाला, यानि कि भगवानका प्रत्येक अङ्ग अङ्गमा कसै न कसै देवता या भगवती आदिको निवास रहेको छ। यस्ता अङ्गको दर्शन गर्न पाउनु, यी श्री कृष्णको यस्ता अङ्गले शोभाले युक्त भएकाको नित्य दर्शन त द्वारिकावासी गरिरहन्छन्, तर नित्य तृप्त हुँदैन, दर्शन मात्रै हुन्छन्, तृप्ति हुँदैन। द्वारिकावासीका जो स्त्रीहरू छन्, त्यहाँका नारीहरू जो छन्, उनीहरूका आँखा भगवानको दर्शन गर्दा गर्दै कहिले पनि भरिएनन्। तब यहाँनिर भनियो नैव तृप्यन्ति न वितृप्यन्ति। भगवानका यस सौन्दर्यले भरिएका अङ्ग अङ्गको दर्शन गरेर भन्नुहोस् त कसको मन भर्छ? कसैको पनि मन भर्दैन। फेरि द्वारिकावासीको त किन मन भरोस्, जसले भगवानमा नै आफ्नो समर्पण गरेका छन्। यसै भावलाई लिएर हामी यसको अर्थमा पनि अगाडि बढ्छौँ। नित्यं निरीक्षमाणानां यद्यपि द्वारकौकसां। यद्यपि नित्यम, नित्यमको अर्थ भयो सधैँ। त्यहाँ के छ? निरीक्षमाणानाम, त्यहाँका वासीहरू नित्य निरीक्षण गरेका छन्। द्वारकौकसामको द्वारकावासीहरू नित्य भगवानको मुखारविन्दको दर्शन गरेका छन्। न वितृप्यन्ति हि दृशः, तर उनीहरूको अवस्था कस्तो छ? उनीहरूका यी दृश्य, दृश्य माने दृष्टि राख्नेवाला आँखा, हि भनेको चाहिँ हिको अर्थ भयो निश्चय पनि, न वितृप्यन्ति नैव तृप्यन्ति, उनीहरूका मनको आँखाको तृप्ति हुँदै हुँदैन। श्रियो धामाङ्गमच्युतम, श्रियः धामाङ्ग कस्ता भगवान जसका प्रत्येक अङ्ग अङ्गमा अच्युतका शोभाले आश्रय लिएको छ, शोभाको धाम भएको छ। यस्ता भगवान अच्युतका श्री कृष्णको दर्शन गरेर अघाउनु, तृप्तको अर्थ के भयो? अघाउनु। कहीँ भगवानको दर्शन गरेर पनि अघाइन्छ, मनमा तृप्ति हुन्छ? हुँदैन। श्रियो निवासो यस्योरः, यस्य उरः, जसको हृदय, यस्य कसको, श्रियाः लक्ष्म्याः, उरः वक्षः निवासः अस्ति, जसको हृदय लक्ष्मीजीको निवास स्थान छ। पानपात्रम मुखम दृशम, पानपात्रम मुखम दृशाम, यस्य मुखम, जसको मुख सर्व प्राणीनाम दृशाम, सबै प्राणीहरूको दृष्टिमा रहेका, सबैले हेरिरहेका छन्, नित्य हेरिरहेका छन्। त यस प्रकारको दर्शन योग्य भगवान श्री कृष्णलाई नित्य हेरेर पनि उनीहरूको मन अघाएको छैन। यति बलशाली भगवान हुनुहुन्छ। बाहवो लोकपालाना, भगवानका भुजामा लोकपालहरूको निवास छ। अनि भगवानको मुखारविन्दको जो सौन्दर्य रूपी अमृतको पान गरिन्छ यो नेत्रका द्वारा, यी नेत्र यसका पानपात्र हुन्। पानपात्रम मुखम दृशाम, यस प्रकारले हेर्नेवालाहरूको सौन्दर्य रूपी अमृतको पान गर्नेवालाका लागि यी नेत्र पानपात्र हुन्। बाहवो लोकपालानाम, यी बाहु लोकपाल हुन्। कति लोकपाल हुन्छ? यी सबै लोकहरूका लोकपाल, 14 भुवन 10 दिशा सबैका स्वामी यी भगवानका बाहुमा बसेका छन्। सारङ्गाणाम पदाम्बुजम, अब यहाँ हेर्नु होला, सारङ्गाणाम पदाम्बुजम, सारङ्गाणाम जो भगवानको चरण कमलमा भक्ति गरिरहने वाला पदाम्बुजम, चरण कमलको भक्ति गरिरहने वाला सारङ्गाणाम। अब यहाँ सारङ्गाणामको भगवानका यस्ता चरण सारङ्ग जो भनिएको छ नि, सारम, सार के हो पहिले त यसो बुझ्यो। सार के हो? भगवान श्री कृष्ण नै सार हो। त जसले सारको गान गर्दछ, सारम श्रीकृष्णम गायन्ती इति सारङ्गा, भगवान श्री कृष्णको गान गर्ने वाला सारङ्गा अर्थ के भयो? भक्ताः तेषां यस्य पदाम्बुजम निवासः, यस्ता भगवानका चरण कमल जसको निवास छ। तम निरीक्षमाणानाम, यस्ता उनीहरूलाई भगवान को यस मुखारविन्दको अङ्ग अङ्गमा शोभा रहेको, जसले आफ्ना नेत्रद्वारा दर्शन गरिरहेका हुन्छन्, उनीहरूको त त्यहाँ कुनै किसिमले पनि नैव तृप्यन्ति, उनीहरूको तृप्ति छँदै छैन। अब अलिकति भावलाई हेर्दै अगाडि बढौँ है त। अच्युत शब्द छ, भगवानको दर्शन गर्नेवाला जति पनि द्वारिकाका स्त्रीहरू रहे, नारीहरू रहे, त्यहाँका अन्य जनहरू रहे, भगवानलाई देखेपछि कहिले पनि तृप्ति भएन। यस्ता कुल स्त्रीहरू आफ्ना अट्टालिकाहरूमा चढेर गएका छन्। भगवानका अङ्ग कस्ता छन्? शोभाको आश्रय रूप छन्। यस्ता शोभाका रूप भगवानलाई जति हेरे पनि तृप्ति हुँदै हुँदैन। त्यसैलाई अभिनयपूर्वक यहाँ बताइयो, भगवानको यस्तो वक्षस्थल लक्ष्मीजीको निवास स्थान हो। भगवानको मुख सबै प्राणीहरूका नेत्रका लागि भगवानको सौन्दर्य रूपी अमृतको पान गर्नेवाला पात्र हुन्। जसरी हामीले लोटाले, कटौराले, गिलासले जलको पान गर्छौं, यसरी भगवानको रूप माधुरीको पान गर्न यी नेत्रहरू हाम्रा पात्र हुन्। भगवानका भुजाहरूमा लोकपालहरूको निवास छ। भगवानका चरण कमलमा शास्त्रहरूका सारभूत जो भगवान श्री कृष्णको गान गर्नेवाला भक्तहरू छन्, ती भक्तहरूको निवास भगवानका चरण कमलमा हुन्छ।
त यहाँनिर यस प्रकारले बताइयो, भगवानका एक एक अङ्गहरूको शोभा रहेको छ। अनि यस्ता शोभाको दर्शन गर्न द्वारिकाका नर नारीहरू किन पछि हट्थे? अनि पछि हट्नु पो किन पर्यो? जब हामीलाई सहज ब्रह्मको दर्शन हुँदैछ भने आफ्ना यी आँखाहरूको यो नेत्र लाभ, यो जन्मको सार्थकता गर्नुमा कुनै आपत्ति छैन। अब भगवान कसरी द्वारिकाका राजमार्गमा अगाडि बढिरहनु भएको छ, यसको वर्णन 27 नम्बरको श्लोकमा गरिएको छ। 27 नम्बरको श्लोकमा यहाँहरूको ध्यान जाओस्। सितात पत्र व्यजनैरुपस्कृतः प्रसूनवर्षैरभिवर्षितः पथि पिशङ्गवासा वनमालया बभौ घनो यथार्को डुपचाप वैद्युतैः। मार्गमा कसरी अगाडि बढिरहनु भएको छ, यसको वर्णन यहाँ 27वां श्लोकमा भगवान वेदव्यासले गर्नुभएको छ। सूतजी सुनाउँदै हुनुहुन्छ कि हे शौनकजी, हेर्नुहोस्, द्वारिकाको जो राजमार्ग छ, द्वारिकाका राजमार्गमा भगवान श्री कृष्णका माथि छाता लगाइएको छ, छत्र तानिएको छ। कस्तो? श्वेत वर्णको छत्र। अनि सेता सेता चमरहरू दुवैतिरबाट लगाइरहेका छन्, हम्किएका छन्। चारैतिरबाट जो अट्टालिकामा जो देवीहरू चढेकी छन् उनीहरूले पुष्प वर्षा गरिरहेका छन्। भगवानका वस्त्र कस्ता छन्? पीताम्बर धारण गर्नुभएको छ, वनमालया बभौ, वनमाला धारण गर्नुभएको छ। यस बेला भगवान कस्तो देखिनु भएको छ? घनो यथा, मानव आकाशमा श्यामल वर्णको घन होस्, बादल होस्, अनि एकैसाथ बादल पनि त्यहाँ छ। बादल भए सूर्य चन्द्रमा तारा कहीँ देखिन्छ, तर यहाँनिर त बादलका सँगसँगै सूर्य पनि देखिए, चन्द्रमा पनि देखिए, अनि विद्युत पनि चम्किरहेको छ, इन्द्रधनुष पनि त्यहाँ देखिएको छ। यस प्रकारको भगवान श्री कृष्णको जो राजमार्गमा पदयात्रा या रथयात्रा भइरहेको छ त्यसको यस्तो दृश्य देखियो। अब यसको भाव हामीले पछि बुझौँला, अलिकति यसको अर्थ पनि हेरौँ। पहिलो पंक्तिमा भनियो, अन्तिममा पथि, पथि बाटोमा मार्गमा के भएको छ? सितातपत्रै, सितातपत्र सेतो छाता लगाइएको छ। व्यजनै, यो चमरद्वारा, यो चौरी गाई आदिका बनाउँछन् नि, चामरहरूले यिनलाई घुमाइरह्यो भने यसले हावाको कार्य पनि गर्छ। शोभा कस्तो देखिएको छ? सेतो सेतो छाता छ, सेता सेता चमरहरू रहेका छन्। व्यजनैः उपस्कृतः, व्यजनै उपस्कृतः, नजिकैमा रहेका यी साधनहरूद्वारा भगवान सुशोभित हुनुभएको छ। प्रसून वर्षैः, प्रसून भनिन्छ फूललाई, फूलहरूको वर्षै वर्षाले अभिवर्षितः, वर्षा त भयो, कहाँबाट भयो? चारैतिरबाट वर्षा भइरहेको छ। अभि भन्नाले समन्ता चारैतिर, चारैतिरबाट वर्षा भइरहेको छ। पिशङ्गवासा, वासा वस्त्र कस्ता छन्? पिशङ्ग छन्। पीताम्बर धारण गर्नु भएको छ। वनमालया च बभौ, वनमा पाइनेवाला सुन्दर सुन्दर सुगन्धित पुष्पहरूको मालाले सुशोभित हुनुभएको छ भगवान। बभौ धारण गर्नु भएको छ, यो धारण गरेर सुशोभित हुनुभएको छ। पिशङ्गवासा वनमालया बभौ। कसरी यहाँनिर उदाहरण दियो, घनो यथा, यथा जसरी मेघ सुशोभित हुन्छ। के केले हेर्नुहोस् अब अगाडि, केले सुशोभित हुन्छ मेघ? अर्कः, अर्क, जसरी सूर्यका साथमा मेघ सुशोभित हुन्छ। उडुप, यहाँनिर तारागण वा चन्द्रमा, चाप, चाप भन्नाले धनुष, आकाशमा कस्तो धनुष देखिन्छ? इन्द्रधनुष देखिन्छ। अनि बीच बीचमा चमक जो आइरहेको छ, बिजुलीको जस्तो ज्योति जो आइरहेको छ, यसो विद्युतबाट पनि बभौ सुशोभित हुनु भएको छ। त यो अर्थ यहाँ बताइयो, भावको रूपमा पनि अलिकति हेर्नुहोस्। द्वारिकाका राजमार्गमा भगवान जाँदै गर्दा भगवान श्री कृष्णले श्वेत छत्र ओढ्नु भएको छ। चामरहरूद्वारा शीत शीत वायु लगाइँदैछ। पीताम्बर भगवानले धारण गर्नु भएको छ। वनमालाले सुशोभित हुनुहुन्छ। यी सबैले अलङ्कृत भएका भगवानको शोभा सूर्य जस्ता, तारासहित चन्द्रमा जस्ता, इन्द्रधनुषले युक्त भएका, विद्युतले अलङ्कृत भएका श्याम वर्णका मेघका समान भगवानको वर्णन गरेको छ। इन्द्रधनुष, अब त्यही इन्द्रधनुष समात्नु भएको होइन, एउटा धनुषको उपमा जस्तो यहाँ वर्णन गरेको। अनि विद्युत, यो पीताम्बर जो चम्किरहेका छन्, यसका लागि यहाँ उपमान दिइएको हो। यदि मेघका माथि सूर्य विद्युतको स्थिर तेज होस् तो भन्नुहोस् त, श्याम मेघ जो छन्, मेघ जो श्यामल भइसकेका छन्, त्यसका माथि सूर्यको प्रकाश भयो भने कस्तो शोभा होला ल भन्नुहोस् त। यसै प्रकारले भगवान सुशोभित हुनुभएको छ। यस्तो शोभा पाएका श्रीहरि राजमार्गमा अगाडि बढ्दै जानुभएको छ। 28-29 लाई हेर्नुहोला। प्रविष्टस्तु गृहं पित्रोः परिष्वक्तः स्वमातृभिः ववन्दे शिरसा सप्त देवकी प्रमुखा मुदा। प्रविष्टस्तु गृहं, अब घरमा प्रवेश गर्नुभयो। घरमा प्रवेश गर्नै लाग्दा पित्रोः, पित्रोः माताजी पिताजी का घरमा त्यहाँ गए, त्यहाँ गएर माताजी पिताजीलाई भेट गर्नुभयो। परिष्वक्तः अँगालो हाल्नुभयो, स्वमातृभि आफ्ना माताजीहरूका साथमा। माताजी भन्नाले एउटा त देवकी आदि भए, जो सातवटी बहिनी एकमुष्ट वसुदेवका साथमा विवाह भयो, देवकीका साथमा त पछि भयो, तर सात बहिनीहरू यी थिइन्, यिनीहरूका साथमा पनि भगवानले भेट गर्नुभयो। अन्य पनि त त्यही समान माताजीहरू भए। अनि यसो भनिन्छ, 11 संख्यामा अरू पत्नीहरू पनि थिए। यी सबैको संख्या मिलाएर लगभग 18 को हुन्छ। तर यहाँनिर सप्त देवकी प्रमुखा, 7 माता देवकी लगायत भन्नुको देवकी माताका बहिनीहरू जो 7वटी थिइन् उहाँको यहाँ वर्णन गरिएको हो। सबै माताहरूलाई एक साथ एक समान मानेर ववन्दे शिरसा, शिरसा शिर निहुराएर आफ्ना माताजीहरूलाई चरण वन्दना गर्नुभयो। कस्तो हुनुहुन्छ त्यस बेला? मुदा सबै ती प्रसन्न भएका छन्, आनन्द पूर्वक प्रणाम गर्नुभयो। जसले प्रणाम लियो उनीहरू पनि आनन्द मनाइरहेका छन्। ता पुत्रम अङ्कम आरोप्य, उनीहरूले पुत्रम माने आफ्नो छोरालाई अर्थात् श्री कृष्णलाई, भगवान श्री कृष्णलाई अङ्कम आरोप्य आफ्नो अङ्कमा आफ्नो काखमा आरोप्य बसालेर वा राखेर स्नेहस्नुतपयोधराः, स्नेहका कारणले पयोधरा स्नुत बाहिर निस्केको छ, प्रवाहित भएको छ। के भगवानलाई देखेर माताजीका स्तनहरूबाट दुध प्रवाहित हुन लागेको छ। पुत्र स्नेह यति प्रगाढ भएको छ। हर्ष विह्वलितात्मनः, हर्ष विह्वलित आत्मनः, यी कस्ता भएका छन्? हर्षमा विह्वलित भएका, ज्यादै हर्षले हृदय विह्वलित भएका यस्ता ती देवकी आदि ती आमाहरूले पुत्रलाई आफ्ना काखमा लिएर शिशिचुर्नेत्र जैर जलै, शिशिजु सिंचन गरे यानि कि भिगाइदिए। के द्वारा? नेत्र जैर, नेत्र जै, नेत्रहरूबाट ज माने उत्पन्न भएको या आँखाबाट निस्केको जलै आँसुका द्वारा शिशिचु भगवानको सिंचन गरिदिए। अब यसैको संक्षिप्त भाव यही हो। भगवान श्री कृष्णले यहाँनिर सप्त भनेर दिएको छ। सप्त भनेर सात मात्रै हजुरले नसम्झनु होला, अन्य माताजीहरू पनि छन्, यसको पनि वर्णन गर्यो। जम्मा मिलाएर 18 को उल्लेख अन्यत्र पनि पाइन्छ। भगवान श्री कृष्णले आफ्ना माताजीहरूलाई प्रणाम गर्नुभयो। प्रणाम गरेर सबैको प्रार्थना गर्नुभयो। माताजी जो देवकी माता सबैमा प्रमुख रहनु भएको छ, सबैका प्रति आदर विशेष यहाँ रहेको छ। देवकी माता प्रति विशेष त रहने भयो, अन्य प्रति पनि त्यस्तै रह्यो। तब पनि देवकी प्रमुखाः सप्तम या सप्त बबन्दे, देवकी माताका सहित भन्नेवाला कुरा विशेष आदर प्रदर्शित गर्न यो भनिएको हो। सबै 18 पत्नीहरू वसुदेवजीका सबै माता समान मान्नुहुन्छ। त्यसैले यहाँ श्री भगवानले सबैलाई नमस्कार गरे, प्रणाम गरे। नेत्र जै जलै आँखाबाट निस्केका अश्रुले आलिङ्गन गर्दै भगवान श्री कृष्णको शरीरलाई भिजाइदिनु भयो। अनि आँसु यति बगे कि भुइँसम्म पनि आउन लागे। अब 30 नम्बरको श्लोकलाई हेरौँ। अथाविशत् स्वभवनम सर्वकाममनुत्तमं प्रासादा यत्र पत्नीनां सहस्राणि च षोडश। माताजी पिताजीलाई भेट गरेपछि त्यही उपस्थित भएका अन्य ग्वालबालहरूलाई पनि भेट गर्नुभयो। त्यही रहेका अन्य द्वारिकावासीहरूलाई पनि भेट गर्नुभयो। त्यहाँका अन्य आफन्तहरूलाई भेट गर्नुभयो। श्रेष्ठ श्रेष्ठ जनहरूलाई भेट गर्नुभयो। सबैलाई भेट गरिसकेपछि अथ दियो। अथ भन्नाले अब भेट गर्ने काम भयो। अभिशत, अभिशत जानुभयो, प्रवेश गर्नुभयो। स्वभवनम आफ्ना भवनमा जानुभयो। आफ्नो भवन कस्तो थियो? सर्वकामम अनुत्तमम, सर्वकामम सबै प्रकारका कामनाहरूलाई पूर्ण गराउने वाला, अनुत्तमम एकदमै ज्यादै श्रेष्ठ रहेको थियो। प्रासादा त्यहाँ महलहरू थिए। प्रासादा महलहरू थिए। कहाँ? त्यो जहाँ भगवान जाँदै हुनुहुन्छ। यत्र पत्नीनाम पत्नीहरूका सहस्राणी हजारौं च अरू पनि षोडश 16,000 महलहरू थिए। यहाँनिर च भन्नाले एउटा विशेष अर्थ जनाउँछ। अब च भन्नाले र भन्ने अर्थ आयो। र भन्नाले के? गुरुहरूले परम विद्वानजनहरूले च भनेको अर्थ पनि विशेष रूपमा लिनुभएको छ। हेर्नुहोस्, 8वटा पटरानीहरू भए है, ठिक छ। रुक्मिणी, जाम्बवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, सत्या, भद्रा, लक्ष्मणा, यो त 8वटा त पटरानीमा आयो। अनि यसो वर्णन गरिन्छ भौमासुरका यहाँबाट 16,000 रानीहरूलाई लिएर आउनुभयो, विवाह गर्नुभयो, अलग अलग विवाह गर्नुभयो। अब 16,000 आए त कहीँनिर 16,108 भनिन्छ। 16,000को वर्णन स्पष्ट छ, 8को वर्णन स्पष्ट छ, अब 100को वर्णन अस्पष्ट छ। यो अलग अलग रूपमा अन्य अन्य समयमा यी प्राप्त भएका यी पत्नीहरू स्त्रीहरू पनि भनिएको छ। कहीँनिर यसो पनि भनियो भौमासुरका बन्धनबाट 16,100 कुमारीहरू राजकुमारीहरूलाई छुटाउनु भएको हो, तर 16,000 नै बढी भनिन्छ। त यहाँनिर जे जस्तो भए पनि यहाँ च भन्नाले यहाँ विशेष व्याख्या जो गरिएको छ, च भन्नाले यहाँ 100लाई पनि मानेको छ, अरू र भन्ने अर्थ आयो नि। षोडश सहस्राणी त आयो, च भन्नाले 100को अर्थ पनि आयो। यसो पनि विद्वानहरूले व्याख्या गर्नुभएको छ। त यस प्रकारले अब हजुरले च को अर्थ र भन्ने अर्थमा लिनुहुन्छ भने 16,000 पत्नीहरूका महलमा गए भन्ने आउँछ, हैन? चलाई 100 भनेर भन्नुहुन्छ भने सहस्राणी च षोडशेति च, यहाँनिर यो व्याख्या गरिएको छ। च इति शतम भनेर भनिएको छ है। शतानी इति च ज्ञेयम, 100 यस प्रकारले मान्नु पर्दछ भनेर भनिएको छ। त भगवान आफ्ना गृहमा प्रवेश गर्नुभएको छ, जहाँ 16,000 रानीहरूका महलहरू रहेका छन्। सबैमा यसो पनि भनिएको छ है, एउटा शब्द अझ भनौँ, सबैमा आफ्नो स्वतन्त्र रूप धारण गरेर प्रवेश गर्नुभएको हो, ताकि कसैलाई यस्तो नलागोस् मेरा यहाँ भगवान आउनु भएन, यस्तो चाहिँ नलागोस् भनेर सबै रानीहरूका महलमा भगवान श्री कृष्ण आफ्नै स्वरूपले प्रवेश गर्नुभएको हो। त यो भाव यहाँ वर्णन गरिएको छ। भगवान आफ्ना महलमा प्रवेश गर्नुभयो। अनि यसपछि त्यहाँ भित्रका कुरा, यसको लागि अब अर्को भाव यहाँ जान्छ। यसको स्वाध्याय क्रमशः हामी गर्नेछौँ। भगवानको अन्तःपुरमा राम्ररी स्वागत गरिएको छ। सबैले भगवानको सत्कार पनि गरेका छन्। के भन्दै? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।